रास्वपाबाट रूपन्देही 3 उपचुनावमा उम्मेद्वार बन्न 9 जनाले आवेदन दिएका छन्। बिहिबार पार्टीले आफ्ना फेसबुक पेज मार्फत लाइभ गर्दै आवेदकहरूको सूची सार्वजनिक गरेको हो।
केन्द्रीय निर्वाचन आयोगले दिएको पत्र म जस्ताका त्यस्तै तपाईँहरूसँग पढ्न गइरहेको छु। उम्मेदवारी सार्वजनिक गरिएको सूचना। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मिति 2082 साल कार्तिक 17 गते हुन गइरहेको रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि 2082 साउन महिना 5 गतेमा उम्मेदवारी आह्वान गरे अनुसार परेका आवेदनहरूको नामावली निम्न अनुसार सार्वजनिक गरिएको छ। 1 नम्बर सुलभ खरेल, बुटोल 16 रूपन्देही। 2 नम्बर पार्थवेन्द्र उपाध्याय, सिद्धार्थनगर 7 रूपन्देही। 3 डाक्टर लेखजङ थापा, सिद्धार्थनगर 9 रूपन्देही। 4 ज्ञानु पौड्याल, सिद्धार्थनगर 8 रूपन्देही। 5 जितबहादुर गुप्ता, सिद्धार्थनगर 1 रूपन्देही। 6 कुसुम महर्जन, मध्यपुर ठिमी 6 भक्तपुर। 7 रचना छेत्री, सिद्धार्थनगर 3 रूपन्देही। 8 पुनम कुमारी अग्रवाल, सिद्धार्थनगर 8 रूपन्देही। 9 मधुप्रसाद अर्याल, बुटोल 17 रूपन्देही। यसरी कार्तिक 17 गते हुन गइरहेको रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि पार्टीले आफ्नो तर्फबाट उम्मेदवार छान्न गरेको आह्वानमा 9 जना पार्टीका सदस्य साथीहरूले चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ।
सिन्धुलीका युवाको मृगौला निकालेको घटनासँग सम्बन्धित एकजना व्यक्तिलाई पक्राउ गरिएको छ। पक्राउ पर्ने व्यक्ति नुवाकोटका समीर परियार हुन्। उनलाई काठमाडौँबाट नियन्त्रणमा लिएको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोका प्रमुख तथा एसएसपी कृष्ण पङ्गिनीले जानकारी दिएका छन्। उनका अनुसार परियारमाथि हाल अनुसन्धान जारी छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाकी एक महिलामाथि बलात्कार गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका गाउँ सभापतिलाई पक्राउ गरिएको छ। 45 वर्षीय रामचन्द्र बस्नेतलाई प्रहरीले काठमाडौँको वनस्थली क्षेत्रबाट पक्राउ गरी सोलुखुम्बु लगिएको छ। मंगलबार तोलाको 2 लाख रुपैयाँ नजिक पुग्दै इतिहासकै उच्च बिन्दुमा छोएको सुनको मूल्य हिजो थोरै घटेपछि आज स्थिर रहेको छ। नेपाली सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो सुनको मूल्य तोलामा 100 रुपैयाँ घटेर 1,98,400 रुपैयाँमा झरेको थियो। आज पनि सोही मूल्यमा सुनको भाव स्थिर रहेको जानकारी दिएको छ। महासंघले अन्तर्राष्ट्रिय बजार डलर विनिमय दर र मागको आधारमा दैनिक सुनचाँदीको मूल्य निर्धारण गर्दै आएको छ। आज कोशी र लुम्बिनी प्रदेशका पहाडी क्षेत्र सहित देशका केही भागमा मध्यमदेखि भारी वर्षा हुने सम्भावना छ। विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति समेत देशभर साधारण बदली रहनेछ। मधेस, कोशी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मध्यम वर्षा हुन सक्ने जनाएको छ।